ढलमै गयो होला नि।
हो र? होइन, घरभित्र गएको यो पानी त यार। होइन,
यो चाहिँ घरमा गएको होइन होला, यो चाहिँ
आएन यार, छाता ओढेर यार।
यता पनि रहेछ, सबै रहेछ। जाल टाढा लगाएर रहेछ नि।
ढलमै गयो होला नि।
हो र? होइन, घरभित्र गएको यो पानी त यार। होइन,
यो चाहिँ घरमा गएको होइन होला, यो चाहिँ उतापट्टिको चाहिँ घरमा गएको हो, उतापट्टि।
यहाँ भित्र त पानी छ, फेरि त्यो लाइट त बन्द गरे हुन्छ।
उताबाट।
यो घरमा पनि पस्यो होला है।
अहिले हेर्नु त यहाँ सबै डुबान भइरहेको छ। मेरो माथि कोठा सुद्धा सबै भितिसक्यो, माटो हालेर पुरेको पनि भितिसक्यो। अनि सुन्नु पर्दैन उहाँहरूले। अनि त्यो गल्ली गल्लीमा बाटो पिच गरेर त्यो ढुङ्गा रोडा ओछ्याएर मात्रै त भएन नि त। हाम्रो मेन कुरा यो ढलको निकासा गरिदिनु पऱ्यो कि हामीलाई त। यत्रो यो सबै टोलै पुरै डुब्छ, म मात्रै डुब्ने त होइन नि त।
हो, हामीले देखिसक्यौँ सबै डुबान यहाँ भइरहेछ, सबैको घर घरमा पानी पसिरहेछ। अब तपाईँहरूले सरकारलाई भन्नुभयो, तैपनि सरकारबाट केही भएन।
केही भएन। मैले वडा अध्यक्षलाई पटक पटक भनिसकेँ, हामी अनिता दिदी र म भएर लिखित पनि दिइसकेँ, हामीले ढलको निकासा गर्नु पर्यो दाइ, कसरी हुन्छ गर्नु पर्यो भने। अब खोला सफा गरिरहेछ भन्नुभयो। अब खास यो खोलाबाट छिरेकै होइन कि यो पानी छिरेको भनेको हाम्रो यहाँ ढलबाटै छिरेको हो। यो ढल सानो छ होइन, पहिलाको ढल ठुलो थियो, यस्तो थिएन। यो पुल बनाएपछि झन् पानी छिर्यो हामीलाई।
भनेपछि खोलाबाट तपाईँहरूलाई त्यति समस्या छैन।
पहिला खोलाबाट समस्या छैन हामीलाई, मेन समस्या भनेको ढलको समस्या हो हामीलाई चाहिँ।
यो पहिला पहिला पनि भइरहन्थ्यो।
पहिला यो पुल बनाएपछि मात्रै भएको हो भाइ। म यहाँ बसेको 25-26 वर्ष भइसक्यो, यस्तो डुबान हुँदैन थियो हाम्रो यहाँ पहिला।
पहिला पहिला भन्ने गर्नुभएको छैन यस्तो समस्या छ भनेर।
पहिल्यैदेखि हामीले जब यो पुल बनाएर यो ढलमा पानी छिर्यो के फर्क्यो नि, फर्केपछि हामीले पहिल्यैदेखि कुरा राखिरहेको हो क्या।
हजुर
अनि हामी वडा नागरिक मञ्चमा म पनि थिएँ होइन, म हुँदाखेरि पनि हामीले कति कोसिस गऱ्यौँ, त्यतिखेर पनि कसैले सुनेन।
हजुर,
हाम्रो सचिवहरूले पनि त्यो कुरा त्यति अब लिइदिनु भएन।
अब तपाईँहरूको त यत्रो डुबान भयो, कति क्षति भयो होला,
हाम्रो झन् त कति क्षति भयो, प्लाइ काठ सबै। अरू मेन भन्दा नि हाम्रो बस्ने ठाउँ सुत्ने ठाउँ डुबिसक्यो के।
बच्चा बच्ची पनि।
बच्चा छ नि, ऊ दुईवटा बच्चा ओछ्यानमै छ माथि, खाटमाथि चाहिँ छिरेको छैन, तल मात्रै छिरेको।
अब यहाँ त पुरै डुबान छ, अब आज के गर्नुहुन्छ, कता जानुहुन्छ?
अब कहाँ जानु, अब पानी सुक्यो भने सुक्यो, सुकेन नि बाहिर बस्ने, के गर्नु यस्तै हो। अब खोला छेउमा बसेको बिजोग त भइहाल्छ।
अनि भोट माग्न आउँदा त म यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भन्छन्, त्यति बेला
भन्छन् नि, खोइ त नि गरिदिएका। भोट माग्न आउँदा त भन्छन् नि, अब भाइ भोट माग्दा त के भन्नुहुन्छ नि, अब ढलको निकासा गर्छु, सडकको व्यवस्था गर्छु, फ्री वाइफाई राख्छु, सिसी क्यामेरा राख्छु, यहाँ त्यहाँ गर्छु भन्नुहुन्छ, तर उहाँहरूले अहिलेसम्म गरिदिनु भएन।
के भन्न चाहनुहुन्छ उहाँहरूलाई? के भन्नुहुन्छ उहाँहरूलाई?
अब यो सिसी क्यामेरा र वाइफाई त उहाँहरूले ठाउँ ठाउँमा राख्नु भएको छ होइन,
त्यो भएन नि। पहिला तपाईँहरूलाई आवश्यक भनेको सिसी क्यामेरा त्यो भन्दा नि पहिला पानी नआओस्।
हामीलाई त्यो होइन नि त। हामीलाई त पानी नआओस् कि, हामीलाई अरू केही चाहिँदैन, पानी नआओस्। हामीलाई सिसी क्यामेरा पनि चाहिएन, वाइफाई पनि चाहिएन। पैसा भए चलाउला डाटा, नभए नचलाउला, के भएर हामीलाई होइन। त्यसमा त सरकार भएन नि त। मेन कुरा भनेको हामीलाई ढल निकासा हुनु पर्यो क्या, अरू केही होइन।
अहिले तपाईँले यो भइसकेपछि वडा अध्यक्षलाई फोन गर्नुभयो?
फोन गरेँ मैले, फोन गर्दाखेरि उहाँले के भन्नुभयो भने ए पानी आएर खोला मैले सफा गर्न लगाएको थिएँ, अब खोलाबाट आयो भन्नुभयो। होइन दाइ मैले यो उसबाट ढलबाट फर्क्यो हो, सबै डुब्यो भने मैले।
यो खोलाबाट आउने त सम्भावनै छैन नि, खोलामा त्यति बढेको पनि छैन।
छैन खोलाबाट आएकै होइन कि, यो पुरै ढलै फर्केको हो भने।
ढल त हो नि, यो ढल त निस्किन्छ हो नि।
ढल सानो छ, अनि ढल सानो हुनाले सबै फर्क्यो क्या। अनि मेरो यस्तो बिजोग भयो हेर्नु न, अब जहिले कति बारम्बार कुरा राखिसकेँ मैले वडा अध्यक्षज्यूलाई पनि।
यो विषयमा हाम्रो आन्टीको नाम के भन्नुहुन्छ? यो ढल यो निकासा भएन, खोला सफा गर्दैछौँ भन्नुभयो अरे वडा अध्यक्षले होइन। अब यो खोलाले गर्दा त यहाँ आएको होइन, अब यो फोन गर्दा पनि जवाफ नदिने के भन्नुहुन्छ तपाईँहरू?
अब यो टोलको मान्छेहरूले चाहिँ सबैजना मिलेर चाहिँ नि यो ढल कसरी हो निकासा गर्ने हो भन्ने कुरा चाहिँ नि सबैजना मिलेर सबैको ध्यान आकर्षित हुनुपर्ने। पोहोर पनि यस्तै गरेर उड्यो, यहाँको पनि सब मान्छे निस्केर गएका कैयौँ सामान खेर गयो। अब यो टोलको मान्छे सबैजना मिलेर चाहिँ नि अब।
यो यतापट्टि घर छ, यहाँबाट पानी खुल्लै पसिराखेको छ। भनेको जुन दिदीले अघि भन्नुभयो यो खोला चाहिँ पसेर केही त्यस्तो केही असर गर्दैन, ढल निकास राम्रो भइदिएन भनेर अघि हामीले त्यो ढल पसिराखेको दृश्य चाहिँ त्यो दिदीकोमा प्रत्यक्ष असर गरेको भन्दै हुनुहुन्थ्यो। यो चाहिँ धोबी खोला भन्ने गरिन्छ, यसले चाहिँ असर गरेको होइन, यो चाहिँ ठिकै बग्छ जति ठुलो आए तापनि भन्दै हुनुहुन्थ्यो।